सानो मन चित्त भएकाहरू सरकारमा छन्, सानो मन चित्त भएकाहरू सरकारमा छन्, मर्न आँट्या बुढापाकाहरू सरकारमा छन्। सानो मन चित्त भएकाहरू सरकारमा छन्, मर्न आँट्या बुढापाकाहरू सरकारमा छन्। जनताको के कुरा सबै आफ्नो खल्ती भर्छन्, हो जनताको के कुरा सबै आफ्नो खल्ती भर्छन्, कहीँ पनि नभएका बुढापाकाहरू सरकारमा छन्, सानो मन चित्त भएकाहरू सरकारमा छन्। हजुर नमस्ते नमस्कार, साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइ झैँ फेरि पनि मुक्तक ल्याएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तक लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरेर मसँग जोडिएर आफूले लेखेका गजल अनि मुक्तकहरू इनबक्स मार्फत मलाई पठाउन सक्नुहुन्छ। र मलाई युट्युब च्यानल मार्फत सुन्ने साथीहरूले पनि गजल अनि मुक्तक वाचन गराउन चाहनुहुन्छ भने मेरो फेसबुकको लिङ्क यसै भिडियोको कमेन्ट बक्समा राखेको छु। त्यस लिङ्कमा टच गरेर फेसबुकमा जोडिएर आफूले लेखेका गजल अनि मुक्तकहरू पठाउन सक्नुहुन्छ है त। यतिखेर भने निरज बस्नेत बडैयाताल 2 फुटा बर्दियाबाट 3वटा मुक्तक लेखेर पठाउनु भएको छ। म उहाँका मुक्तकलाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। आज आफ्नै कहानी भन्छु केही दिन लाग्छ, आज आफ्नै कहानी भन्छु केही दिन लाग्छ, कतै हरबर किन किन कतै मलिन लाग्छ। आज आफ्नै कहानी भन्छु केही दिन लाग्छ, कतै हरबर किन किन कतै मलिन लाग्छ। ती धनीहरूलाई के गरिबको चिन्ता हुन्थ्यो, हो ती धनीहरूलाई के गरिबको चिन्ता हुन्थ्यो, उनीहरूलाई आफ्नै ठुलो खानपिन लाग्छ। आज आफ्नै कहानी भन्छु केही दिन लाग्छ। अन्तिम मुक्तक रहेको छ, मेरो देश बन्धक बनाए जालीहरूले, मेरो देश बन्धक बनाए जालीहरूले, मोल मलाई गरिरहन्छन् दलालीहरूले। मेरो देश बन्धक बनाए जालीहरूले, मोल मलाई गरिरहन्छन् दलालीहरूले। खुसी मनाइन्छ भ्रष्टाचारी जेल मुक्त हुँदा, हो खुसी मनाइन्छ भ्रष्टाचारी जेल मुक्त हुँदा, सम्मान गरिन्छ यहाँ बेजोड तालीहरूले, मेरो देश बन्धक बनाए दलालीहरूले। धेरै धेरै धन्यवाद छ निरज बस्नेतजीलाई, निकै मार्मिक मुक्तकहरू लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। आगामी दिनहरूमा पनि मुक्तक लेखेर पठाउँदै रहनुहोला र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो। तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।